सबैलाई नमस्ते, शुभ बिहानी। माथि ढलान गरिसकेपछि हाम्रा मिस्त्रीहरू आज तल काम गर्दैछन्। अब तल प्लास्टर गर्ने, बाँकी वालहरू लगाउने, भुइँ चाहिँ ढलान गर्ने लगायतका कामहरू हुन्छन्। अब माथिको ढलान खोल्ने समयसम्म तलको काम सकिन्छ अनि तलको प्लास्टर ढलान सबै सकेपछि माथिको सटरिङ खोलेर माथि प्लास्टर र ढलानको काम हुन्छ। माथि 15-16 दिनपछि मात्रै ढलान खोल्ने काम हुन्छ। त्यो बेलासम्म तलको काम सबै सिद्ध्याउँछन् केटाहरू। काम ननस्टप चालु छ, केटाहरूले धनाधन काम गरिरहेछन्। हाम्रो एक दिन पनि काम स्टप भएको छैन। तल काम सिद्ध्याएपछि ठ्याक्क माथि काम सुरु हुन्छ, त्यसपछि एकैचोटि काम सिद्धिन्छ। केटाहरू आज पेटी बनाउन लागेछन्, घरको वरिपरि पेटी। काम गरिरहेछन् निरन्तर। कतै पेटी बनाउँदैछन्, कतै प्लम्बिङको काम हुँदैछ। प्लम्बिङका काम गर्ने केटाहरू आज पाइप जोड्दैछन्, टोयलेटको पाइप र त्यो पानी फाल्ने खाल्टा खन्ने पाइपहरू पुर्ने काम हुँदैछ आज। काम रफ्तारमा जताततै काम छ। मिस्त्रीहरूले पेटी बनाउँदैछन्, प्लम्बरले प्लम्बिङ गर्दैछन्, भित्र बिजुलीको काम पनि हुँदैछ। सबै काम एकैचोटि हुँदैछ।
साइड साइडमा ओर्नु पर्छ, नत्र दब्छ क्या।
आज बिहानै बिहानै मृगको दर्शन गर्न पाइयो। बिहान पानी लिन भनेर जङ्गलमा गएको, मृगको त बथानै भेटियो। अब पाकेटमा मोबाइल थियो, मोबाइल निकालेर त हत्तपत्त गर्दा भिडियो खिच्छु भन्दा भन्दै धन्य एउटा मृगको चाहिँ भिडियो खिच्न पाइयो। जति खिच्न सके त्यति हेर्नुहोस् है त। यिनी खुट्टा मेरै हुन् त। यसो हेर्दा त मेरै जस्तो लाग्छ, छाम्दा त मेरै जस्तो लाग्छ, हेर्दा त मेरो जस्तो लाग्दैन। गट्टी आफ्नै खुट्टा आफैले कन्फ्युज लागिरहेछ यार। अरे वाह, बाबुबाजेको खुट्टा यसरी फुटियो देखेको थिएँ, म त कल्पना पनि गरेको थिइनँ यसरी पनि फुट्दो रहेछ खुट्टा त। आजै पो देखेँ त यार। मेरो खुट्टा हुन् कि अर्कैको हुन् यार, कन्फ्युज लागिरहेछ। छाम्दा त मेरै हुन्, कनाउँदा त मेरै हुन्। जे होस् यो पनि मेमोरेबल हुने भयो, सम्झना हुने हो, दिदीको घरमा आउँदा यसरी खुट्टा फुटिएको थिएँ भनेर। ओ my God, यस्तो पनि हुन्छ यार। ल दिदीको घरको दलानमा बसेर एक्लै गुन्थुन, कोही छैनन् क्या नि, एक्लै बसियो छ। ल जय होस्। भित्र काम जारी छ, निरन्तर काम चलिरहेको छ। केटाहरू तल ढलान गर्दैछन् आज। अब लगभग भुइँ ढलानको काम पुरा हुन्छ यो गरिसकेपछि। हामी कस्तो ठाउँमा छौँ ल हेर्नुहोस्।
दिनभरि काम गरेर यहाँ साँझ हात खुट्टा धोएर जाडो भएर यहाँ आगो फुकेर हाम्रा केटाहरूले आगो तापिरहेछन्। भनेपछि हामी कस्तो ठाउँमा, कस्तो मौसममा, कस्तो वातावरण, कस्तो ठाउँमा बसिरहेछौँ। रेकर्डै ब्रेक गरे यार केटाहरूले त यार। चिसो भयो भनेर मुढा तापेर बसिरहेछन्। तराईका केटा पहाडमा आएपछि चिसिए, सेकिएछन्।
आज पानी बनाउनलाई दुई बना आहाम। अब मूलको पानी पनि बनाउने, यसो ऐँसेलु र काफल पनि खाम भन्दै आएकाम। आज दिदी आउनुहुन्छ 1-2 दिनको लागि छुट्टी।
आहा, हामीले त काफल खान लागेको छौँ, फ्रीको काफल, आफ्नै खर्यानको। आहा, खानु मजा।
कति मिठो गुलियो है।
हेर्नुहोस् ल, काफल खाएको जति आलो आलो हो,
माथि रातै
रातै छ त।
माथि रातै देखेर मिठो छ भाइ।
आफ्नै खरबारी
कति खान्छ सही खान्छ।
कति खानुको भात चाहिँ यार,
हात त दुईजनाले दाउ पर्यो।
एक्लै आउनु डरले क्या, डर लाउँछ, जङ्गल छ, काहीँ सदो पाइन्न साला।
यस्ता टिपेर
के
यही हुन्छ काटोले नेचुरल।
या गाउँठाउँमा पो आउनुपर्छ खानालाई।
कति धेरै हुन् के हो।
म नकराइकन टिपेर नयाँ छत ढलान गरेपछि यसरी क्यारी बनाएर पानी टन्न भर्नुहोस् है, अनि मात्र छत बलियो हुन्छ। यसरी टन्न क्यारी बनाउने, पोखरी बनाउने, पानी टनक्क भर्ने, 15 दिनसम्म टनक्क पानी भरेपछि मिनिमम पनि 15 दिनसम्म पानी राख्नुहोस् टनक्क भरेर, अनि छत बलियो हुन्छ। यो क्यारी बनाउन अल्छी नगर्नुहोस्, यो छेपेर हुन्न, पानी भर्नै पर्छ छतमा, अनि बलियो हुन्छ।
टपको कम्पाउन्डिङ वाल पनि पुरा गरे केटाहरूले। अब बाहिर फेरि प्लास्टर सुरु भएको छ, माथिपट्टि तलपट्टि भित्र बाहिर सिद्ध्याए। अब माथिपट्टिको बाहिर फेरि प्लास्टर हुँदैछ।
हामी सधैँ बाजे र म आउँछौँ यो पानी बनाउनु, आज पनि आएछौँ। अब के गर्ने, घर बनाउनु चाहिँ बाजे र मैले ड्युटी गरियो। अब घर पनि सक्यो, बाजे पनि जाने होलान्। अब बाजे र म यो धारा आउने लास्टै हो। अब घाँस पला, खर घाँस पला, खरेन पला, यी हामी आउँदा सुक्खा थियो। अब घाँस पला, खर घाँस पला, यी झाडी पला, अब सब। अब अलिकति टाइल लाउने बाँकी छ, अलिअलि पानी चाहिएर अब आएको। त्यसपछि अब हामी यहाँ अब आइन्न। ल बाई बाई धारा, हामीलाई पानी दिएकोमा यो मुहानलाई धन्यवाद। ए सुकेको मुहान पनि अस्तिसम्म यो सुक्खा थियो, यो खोल्सो सुक्खा थियो। आजै पानी आएपछि त्यो पहाडमा पानी रसायो अलिअलि, थोपा थोपा चुर्न ला, मूल फुट्छ कि अब। हामीलाई घर बनाउनु जरी पानी दिए आएकोमा यो मूललाई धेरै धेरै धन्यवाद, यहाँका देवी देवतालाई धेरै धेरै धन्यवाद। घर पनि सकियो, बर्खा पनि लाग्यो। 3 महिना लगभग 3.5 महिना खुब हिँड्यो यो बाटो, अब चाहिँ हिँडिन्न।
किनकि घर बन्यो, सिद्धियो। अब यहाँका सबैलाई धन्यवाद, यहाँका सबै प्रकृतिलाई धन्यवाद। 3.5 महिना हिँड्यो यहाँ पानी ल्याउन, दिनमा एकचोटि। अब चाहिँ यी बाजे पनि पर्सि घर जान्छन्, अब म पनि जान्छु। अब फेरि भेटौँला। प्रकृतिको जय, सबैको जय होस्, सबैलाई धन्यवाद। हाम्रा दाजुलाई पनि धन्यवाद।
यो चाहिँ चेम्बर हो, किचनको र उताबाट बाथरुमबाट आउने पानी जोडेर बाहिर फाल्ने चेम्बर।
बराबर में तो करना है।
तुलसी रोप्ने मोहरी पनि तयार गरियो। पेटी ढलान गरेर अगाडिपट्टि हल्का रङ पनि लगाइयो। ढलान गर्दाखेरि काटेका बाँस मुना पलाएर नि यत्रो भयो। कति छिटो पलाउनु रहेछ है बाँस। ल ठोसा पलायो। हामीले ढलान गर्दा काटेका बाँस पलाए, हामीले घर पनि सक्यो, बाँस पनि पलायो। गुल्मीको सबैभन्दा ठुलो बारीको पाटो भनेर मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ। त्यही पाटा चाहिँ अहिले चाहिँ मकै खन्ने समय भएको छ। टन्न लाइन लगाएर मकै खन्दै हुनुहुन्छ। अहिले चाहिँ मकै खन्ने बेला भयो। गुल्मीको सबैभन्दा ठुलो बारीको पाटो भनेर मैले भिडियो बनाएको थिएँ। यही पाटा चाहिँ अहिले मकै खन्नु सुरु भयो। यो पाटा बिचमा चाहिँ हामीले घर बनाइयो। बाँकी वरिपरि चाहिँ अहिले मकै छरेर मकै उम्रो, अब मकै खन्ने बेला पनि भइसक्यो। मैले यो घरको छतबाट भिडियो बनाउनु भएको छ अहिले। यो बन्दै गरेको नयाँ घर।
अब घर तयार भयो। यो गाउँमा बारिया पाटा किन घर बनाला भन्नु होला। हो यस्तै अर्ग्यानिक साग खानालाई, यो अर्ग्यानिक साग, अर्ग्यानिक तरकारी, अर्ग्यानिक फलफुल खानालाई यो घर बनाएको। अब ड्याङ्ग बारीको पाटा बिचा बस्ने, वरिपरि गार्डन बनाउने, त्यसपछि आनन्द रिल्याक्स गर्ने, गाउँको चिसो हावा खाएर, अर्ग्यानिक तरकारी सागसब्जी फलफुल खाएर मस्तले गाउँको मजा लिने। असली गाउँको मजा यही हो, सबै प्राकृतिक छ यहाँ, स्वच्छ हावा, गाउँले परिवेश, आफू जन्मेको हुर्केको ठाउँमा बस्नुको मजै बेग्लै छ। जिन्दगीको असली मजा नै यही हो। घर बनाउने मिस्त्री भाइहरूको काम सकियो, अब अरूको काम छ। अब घर तयार भयो, अब झ्यालढोका हाल्न र मार्बल टाइल लाउन बाहेक अरू सब काम सकियो। केटाहरू घर बनाएर सकेर हिँडे। आज एक लट हिँड्छन्, भोलि एक लट। केटाहरू हिँडे। ल धन्यवाद, ल तिमीलाई धन्यवाद है, बाई बाई है, यता हेर्न बे, ल बाई बाई। ल आज दुईजना मिस्त्री घर हिँडे, अब बाँकी अब भोलि पर्सि हिँड्छन्। पहाडमा घर बनाउने अनि चाहिँ युरोपको सिस्टम। अब यहाँ टेक्निसियन त्यही अनुसारका टेक्निसियन चाहियो होइन भाइ, कम गाह्रो छ यहाँ काम। सिमेन्टा घरै बन्दैनन्, बनिहाल्यो भने पनि उहीँ काम चलाउ होइन, टोइलेट बन्छन्। बिचरा यो भाइले धन्न गरेको छ यार। अब के गर्ने यसलाई आइडिया नभएर यहाँ युट्युब हेरी हेरी जोड्न लाग्छन्। यो समस्या बुझ्दिनीको बिचरा। अब ठेकदारै गसियो, के गर्ने अब प्लम्बर भाइले नजानेर। अनि बिचरा धन्य गरेछ त, आइडिया लगाउनु रहेछ, जोगाड गर्ने रहेछ। अब के गर्ने यार, गाउँमा घर बनाउने युरोपी सिस्टम जोडेछ कहाँ हुन्छ गाँठी। अब यो कुरा यहाँ कति आपत भयो, यो बनाउँदा कति समस्या भयो भन्ने कुरा यहाँ भोलि यहाँ आउने मान्छेलाई चाहिँ यो मजाक गर्छन् तिनीहरूले। यता यसो भएन, उता यसो भएन, यहाँ सिस्टम ल्याएर जोड्दा कति आपत भएछ भन्ने कुरो के त यो यता हेर त यसलाई थाहा छ, के त मलाई थाहा छ। आफ्ना आफ्ना पीडा हुन् अनि भनेर साध्य छैन। पीडा कसैले बुझ्दैन, अर्का पीडा कसैले बुझ्दैन। आपत कति भयो भन्ने कुरो हामीलाई मात्र थाहा छ। भिडियो बनाएर राख्ने, आफै हेर्ने, यो अरूलाई देखाउने होइन। भित्ता झुन्डाउने टोइलेट, विदेशी बटन सिस्टमका फ्ल्यास, वाल सिस्टम अनि गाउँमा जोड्न थालेपछि अनि त्यहाँभन्दा समस्या के हुन्छ? बिचरा साइफन जोड्ने त्यहाँ समस्या छ टेक्निसियनहरूलाई। यहाँ आएका टेक्निसियन सहर बजारबाट यहाँ गाउँमा आउन्नन्, धन्नै गाउँमा भएर अहिले भाइहरू रहेछन् र जनतन जोडिएछन्। त्यहाँदेखि भन्न सजिलो छ, यहाँ गर्न कति गाह्रो छ। हामीलाई यो बाथटब यहाँ जोड्न सिस्टम मिलाउनलाई 3 दिन लाग्यो। भोलि यहाँ आएर यो बाथटबमा कसैले हेऱ्यो भने सजिलो भनिदिन्छ के होइन, यति जाबो जोड्न पनि भनिदिन्छ होइन प्लम्बर भाइ?
हो दाइ, कम गाह्रो
ए गाँड कति फाटिया छ भन्ने कुरो त हामीलाई थाहा छ नि।
होइन,
भोलि आउँछ के भन्छ नि, यो चाहिँ अब राख्न पनि
काम गर्नलाई कम गाह्रो।
अनि यहाँ सिस्टम कति गाह्रो भएको छ भन्ने कुरो त यसैलाई र मलाई थाहा छ होइन। एक्लै आएछ हेल्पर पाइँदैन भन्छ। अब धन्य अब भोलि मिस्त्री जाने आज धन्य यहाँ रमेशलाई रोकाएर यति जोड दिए बा भनेर थकाएर राखेको छ। के हो उयो लाएको चाहिँ यो ल माथि टम्म बिछाउने होला नि,
अहिले वाल उठाएर देखाउनु
त्यसलाई राखेर वाल उठाउने होला नि।
अनि उता कसरी गर्नु?
हो, यो त बुझ्नु ल्यायो मसला। यसो गर्ने यार, नकसिए काम बन्दैन। आफूले इँटा बोकेको छ, मलाई यहाँ बालुवाको बेल्चा थम्माइदिएको छ, ऊ रमेशले वाल लगाएको छ। एउटा प्लम्बरलाई सहयोग गर्ने हेल्पर पनि छैन भनेपछि अनि यहाँ काम गर्न कति गाह्रो होला। धन्नै कताबाट यसले सिकेछ। यो बिरबा, सिरेङ्गा, भेडुवा, लुम्चादेखि टक्सारदेखि तम्घासम्म यो डुल्छ। यो भाइ डुल्छु भने भन्छ, एउटैले चलेको छ यहाँ प्लम्बर। भनेपछि यहाँ कति गाह्रो छ भन्ने कुरो हामीलाई थाहा छ। अब आज यसरी नकसिने भने फेरि काम बन्दैन। अब हाम्रो प्लम्बरले वाल लाउनु जान्दैन, यो वाल नलाइकन यो बेसिन नबग्दो रहेछ। बिचरा आयो जान लागेको यो हाम्रो रमेश भाइलाई यार, जे भए नि भाइ आज बस्दै वाल लगाइदिए भनेर रोकेर राखेको छु। यति नगरेपछि कहाँबाट हुन्छ? प्लम्बरले वाल लाउनु जान्दैन बिचरा, ढलान गर्दा नि केटाले लगाएर बनाएको हुन्। आज हात जोडेर केटाहरू आधा गइसक्यो, यसलाई चाहिँ हात जोडेर राखेर जोड्न लागेको यो बाथटब जोड्नलाई। यो सब बाथटब जोड्नको कहानी हो है। आयो पहाडको ओस्ताज, भेडुवाबाट ओह्रालो ला।
पहाडको ओह्रालो, बालुवा बोकेको लोड गाडी, तै पनि थामेको छ, चलाछ केटा।
आयो ओस्ताद। यस्तो मोडमा नि एकैचोटि यहाँ घुमाउँछ गाँठे, खतरा खायो। डेन्जर छ केटा, डेन्जर, खतरा चलाउँछ। पहाडको त ओस्तादै हो यो। पहाडका डेन्जर हुन्छ नि ड्राइभर, ल हेर्नुहोस् कति डेन्जर छन्।
यस्तो 60 डिग्री भनौँ नि 90 डिग्रीको ओह्रालो, यो हेभी गाडी त्यो पनि केटाले थामेर चलाएकै छ गाडी।
यहाँ हाम्रो घर बनाउनलाई बालुवा पुगेको छ, तल बाटा जाँदैछ केटा। ए गुरु, डेन्जर छ, डेन्जर केटा, ओह्रालो लाछ। यस्तो डेन्जर छ बाटो कि, तर पनि केटाले चलाएकै छ यार, खतरनाक हो नि यो ड्राइभर त। यस्ता मोड छन्, यस्ता मोड पनि केटाले पेलेर घुमाउँछ, घुमाउँछ पेलेर घुमाउँछ केटाले।
हो उहाँ पाटा घर बन्न लाग्छ हो, त्यही पुऱ्याउने अहिले यो गाडी ओह्रालो लाग्यो केटो। आयो केटो फिली लिली होइन रहेछ केटो। ड्राइभर पहाडका सबै ड्राइभरहरू डेन्जर हुन्छन्। धुलो खुवायो केटाले। वा टाढा आएको केटो, त्यसो पछि पछि आयो भए। झन् डेन्जर छ बाटो ओह्रालो। बिचरा लोडले थाम्नै गाह्रो हुन्छ गाडी। आयो स्टेसनमा आयो ट्र्याक्टर। राम्रो लास्ट ट्रिप है। यत्रो घर बनाउँछ अरे यो केटाले एक्लै बोक्यो गाडी सामान उस्तादै छ। यत्रो घर बनायो, सब सामान बोक्ने यो उस्ताद गुरु। हो बसेको छ हो गाडी। के फालिदेऊ न माथिबाट।